आदरणीय दर्शकवृन्द, कोची नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो यस कार्यक्रममा निम्ताएका छौँ नेपाल कम्युनिस्ट पार्टीका युवा नेता प्रखर वक्ता पुण्य गौतमजीलाई। उहाँ अहिले राजनीति शास्त्रमा PhD पनि गर्दै हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
सीके राउतले खुलेआम देश विरुद्ध धावा बोलेका छन् र सरकार यति बेला के हेरेर बसिरहेको छ?
सीके राउत देशद्रोही हुन्, विखण्डनकारी हुन् र उनले नेपाल आमा विरुद्ध चलखेल गरिरहेको कुरा दिनको घाम झैँ सत्य छ। तपाईँले जसरी भन्नुभयो, वास्तवमा सीके राउतले विखण्डनको झन्डा उठाएर नेपाल विरुद्ध हलाहल विष ओकल्दै जसरी प्रदर्शन गरेका छन् त्यो अत्यन्तै निर्लज्ज, अत्यन्तै आपत्तिजनक, नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी र इन्डिपेन्डेन्सी विरुद्धको खुलेआम त्यो बगावत हो। हामी त्यसलाई सहन सक्दैनौँ। त्यो महापाप हो, अक्षम्य भुल हो। वास्तवमा भन्ने हो भने सीके राउतले जसरी नेपाल आमा विरुद्ध धावा बोलेका छन्, हाम्रो जमिन विरुद्ध जसरी उनले बगावत गर्ने कोसिस गरेका छन्, वास्तवमा त्यो अत्यन्तै नाजायज र त्यो एउटा एक हिसाबले भन्दाखेरि कहिल्यै माफ गर्न नसक्ने भुल हो। त्यसकारण यस्ता देशद्रोहीलाई ठेगान लगाउनको निम्ति नेपाली सपुतहरू योग्य छन्। सरकार पनि त्यसमा अत्यन्तै सजग छ र वास्तवमा भन्ने हो भने सीके राउत पानी मुनि लुके पनि, आकाशमा छुपे पनि, जमिनमा कतै यो पृथ्वीको कुनै कुनामा लुके पनि सीके राउत अब नेपाली आमाका सन्तानबाट बच्न सक्दैन। हामी जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, अर्थात् mother and motherland are greater than heaven, अर्थात् जननी र जन्मभूमि देशभन्दा आफूभन्दा प्यारो हुन्छ। वास्तवमा देश भनेको सर्वोपरि हो, हाम्रो मुटु कलेजो फोक्सो जस्तो हो भन्ने मान्यता राख्छौँ। र देश विरुद्ध बगावत गर्ने देशका कट्टर दुश्मनहरू, बैरीहरूलाई हामी जुनसुकै हालतमा पनि राज्य विप्लवको मुद्दा चलाएर त्यो सीके राउतलाई चाहे जोसुकैले संरक्षण गरेको किन नहोस्, सीके राउतलाई जोसुकैले स्पोन्सर गरेको किन नहोस्, सीके राउतलाई देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू जसले नेपाललाई सिक्किमीकरण गर्ने दुस्वप्न देखेका छन्, जसले नेपाललाई फिजीकरण गर्ने दुस्वप्न देखेका छन्, जसले विखण्डनको चलखेल गरिरहेका छन्, त्यस खालका हर तत्त्वहरू मटियामेट समाप्त भएर जानेछन्। हामी तिनीहरू विरुद्ध कडाभन्दा कडा स्टेप चाल्नको निम्ति प्रतिबद्ध छौँ र तपाईँले छिट्टै नै सीके राउत एन्ड कम्पनी मटियामेट धुरी साथ समाप्त भएको देख्नुहुनेछ। हामी विखण्डनकारीहरूको हर नेटवर्क च्यात्नको निम्ति, त्यसलाई ध्वस्त पार्नको निम्ति सक्षम छौँ। नेपाल सग्लो रहन्छ, नेपाल विकसित हुन्छ, सभ्य हुन्छ, भव्य हुन्छ। तराई हाम्रो तराई हिमाल पहाड वास्तवमा भन्ने हो भने एउटै शरीरको अङ्गहरू हुन्। हामीलाई हर अङ्ग प्यारो छ। हामी एक इन्च जमिन पनि गुमाउन तयार छैनौँ। हामी तपाईँलाई के भन्न चाहन्छौँ भने वास्तवमा यो सरकार देशभक्त सरकार हो। राष्ट्रियता, जनतन्त्र, जनजीविकाको पक्षमा दरो खरो उत्रिनको निम्ति हामी अमर सिंहका सपुतहरू जसको रगतमा राष्ट्रियता बगेको छ, हाम्रो नसा नसामा देशभक्ति बगेको छ, हामी कसैसँग सम्झौता गर्दैनौँ। यो राष्ट्र महान नेपालको एक इन्च जमिन पनि हामीलाई गुमेको कुरा टुरु टुरु हेर्न स्वीकार्य छैन। हामी अगाडि बढ्छौँ। सीके राउत प्रवृत्तिलाई ढिम्किन पनि दिँदैनौँ, त्यसलाई निरुत्साहित गर्छौँ, कन्ट्रोल गर्छौँ र यो देश, यो सोभरेन, यसको सोभरेन्टी हर हमेसा आकाशमा चन्द्र सूर्य रहेसम्म नेपालको राष्ट्रिय झन्डा सगरमाथामा हामी फहराउने छौँ भन्ने सङ्कल्प पनि हामीले लिएका छौँ र हामी यसरी अगाडि बढिरहेका छौँ।
यति बेला प्रधानमन्त्री केपी ओली संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन आज अमेरिका जाँदै हुनुहुन्छ। यसबाट नेपालले के लाभ लिन सक्छ होला?
निश्चित रूपमा नेपाल संयुक्त राष्ट्रसङ्घको एउटा पुरानो, जिम्मेवार र अत्यन्तै भरपर्दो सदस्य राष्ट्र हो। सन् 1945मा संयुक्त राष्ट्रसङ्घको स्थापना भइसकेपछि तपाईँलाई थाहा छ, यसको इतिहासको विषयमा पनि तपाईँले अध्ययन गर्नुभएको छ। 1945 भन्दा अगाडि जब हिटलरको फाँसीवाद विरुद्ध लड्न त्यतिखेर केही राष्ट्रहरू तत्पर भए, रुस, अमेरिका, चीन जस्ता राष्ट्रहरूले त्यतिखेर लिग अफ नेसन्सको स्थापना गरेका थिए। त्यसका 5 स्थायी सदस्य राष्ट्रहरू रुस, अमेरिका, चीन, बेलायत, फ्रान्सले पछि संयुक्त राष्ट्रसङ्घको स्थापना गरे। स्थापना लगत्तै नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य बन्नको निम्ति अगाडि बढ्यो र त्यो सपना 1955मा साकार भयो र संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रको हैसियतले हामी प्रत्येक वर्ष संयुक्त राष्ट्रसङ्घको जेनरल एसेम्ब्लीमा भाग लिन आफ्नो प्रतिनिधि पठाइरहेका छौँ। हामीले लिडर अफ अपोजिसनलाई समेटेर एउटा टोली बनाएर प्रत्येक वर्ष ruling party, opposition party, media, नागरिक समाजका पनि होनहार व्यक्तिहरूले संयुक्त राष्ट्रसङ्घलाई अवलोकन गर्ने गर्छन्। र यसपटक सम्माननीय प्रधानमन्त्री, देशभक्त प्रधानमन्त्री, जसले राष्ट्रियता, जनतन्त्र, जनजीविकालाई आधारभूत जन्तर बनाएर अगाडि बढिरहनु भएको छ, उहाँ संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिनको निम्ति तपाईँले अघि भने जस्तो आजै न्युयोर्क उठ्दै हुनुहुन्छ। र संयुक्त राष्ट्रसङ्घको एउटा पर्मानेन्ट, अब पर्मानेन्ट भन्नाले मैले स्ट्यान्डिङ भिटो पावरवाला त्यसको सदस्य राष्ट्रको कुरा गरिरहेको छैन, स्थायी राष्ट्रको कुरा गरिरहेको छैन। हामी अस्थायी सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्र पनि भइसकेका छौँ। संयुक्त राष्ट्रसङ्घमा नेपाल आमाले जन्माएका होनहार सन्ततिहरू त्यसका माथिल्लो ओहदामा पुगी पनि सकेका छन्, जस्तो कुलचन्द्र गौतम संयुक्त राष्ट्रसङ्घको उपमहासचिव भइसक्नु भएको छ, तपाईँलाई थाहा छ। उहाँको यसपालि एउटा ग्लोबल ह्युमन भन्ने किताब पनि आएको छ, तपाईँले पढ्नुपर्छ त्यो किताब। र तपाईँलाई के म निवेदन गर्न चाहन्छु भने यसपटक 73औं महासभामा, 73औं जनरल एसेम्ब्लीमा प्राइम मिनिस्टर केपी ओलीले बडो शानदार तरिकाले त्यो साधारण महासभालाई एड्रेस गर्दै हुनुहुन्छ। र तपाईँलाई यति म विश्वास दिलाउन चाहन्छु कि संसारमा अहिले संयुक्त राष्ट्रसङ्घमा 197वटा राष्ट्रहरू त्यसका सदस्य छन् र कुल मिलाएर 210वटा देशको अस्तित्व अहिले संसारमा देखिएको छ। त्यसमध्ये 197 देशमध्ये नेपाल बहुत पुरानो र संयुक्त राष्ट्रसङ्घको एउटा इमान्दार सदस्य राष्ट्र हो। त्यसकारणले गर्दाखेरि एउटा सार्वभौम स्वतन्त्र राष्ट्रको हैसियतले त्यसको गरिमालाई धान्दै, त्यसको महत्त्वलाई अझ ग्लोरिफाइड गर्दै, नेपाललाई गौरवान्वित गर्दै, नेपालको समृद्धि विकासको निम्ति मरिमेटेर लाग्नुभएका सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसमा सम्बोधन गर्दै हुनुहुन्छ। र संयुक्त राष्ट्रसङ्घमा सम्बोधन गरिरहँदाखेरि तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने विश्वको ध्यानाकर्षण नेपालमाथि हुन्छ। तपाईँले पर्सि हेर्नुहोला, हाम्रो अब परराष्ट्र मन्त्री, फरेन मिनिस्टर केपी ओलीसँगै प्रदीप गेवालीजी पनि जाँदै हुनुहुन्छ। त्यसपछि नेपालले साँच्चै भन्ने हो भने एउटा नयाँ आयाम खडा गर्ने, विश्व मञ्चमा नेपालको एउटा प्रतिष्ठालाई पुनर्स्थापित गर्ने कुरामा पनि कुनै कसर बाँकी राख्दैन। सबै जनतालाई सुखी बनाउन र समृद्ध नेपाल निर्माणको निम्ति, विकास, शान्ति, स्थिरताको निम्ति यो सरकारले स्थायित्वको निम्ति जुन कन्ट्रिब्युसन दिन चाहिरहेको छ त्यो निश्चित रूपमा दिन्छ। र तपाईँलाई अर्को कुरो म भन्न चाहन्छु, उराट धरतीको क्यानभासमा समानताको चित्र बनाउनको निम्ति अर्ग्यानिक रगत बगाउने शहीदहरूको सम्मान गर्दै यो सरकारले जनतन्त्रको प्रश्नलाई पनि महत्त्वपूर्ण बनाएको छ र जनताका आधारभूत आवश्यकता सम्बोधन गर्नको निम्ति, विकासको मेगा प्रोजेक्ट लन्च गर्नको निम्ति विभिन्न मित्र राष्ट्रहरूसँग हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नको निम्ति तयार छ। हिजोको सरकारले जस्तो सेन्स अफ ह्युमर मात्रै पैदा गर्ने, खालि हास्य रस पैदा गर्ने, हाउडे तरिकाले कामहरू गर्ने, अब लगन पछिको पोते भने जस्तो जब कामहरू समाप्त हुन्छ त्यसपछि योजनाहरू पेश गर्ने, यस खालको लम्फू तरिका यो सरकारले अपनाउँदैन। संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रको हैसियतले नेपालले संयुक्त राष्ट्रसङ्घमा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गर्दाखेरि विश्वले नेपाललाई एकचोटि फेरि कदर गर्ने निश्चित छ। तपाईँले यो म विश्वास दिलाउन चाहन्छु।
यति बेला प्रधानमन्त्रीले भनेको अरिङ्गालको गोलोको प्रसङ्ग खुब चर्चित छ नि।
अब प्रधानमन्त्री केपी ओलीज्यूले आज साना प्रधानजीको स्मृति दिवस थियो। आज पार्टी केन्द्रीय कार्यालयमा के भनिदिनु भयो भने अब यो अरिङ्गालको गोलालाई मैले बहुत पोजिटिभ ढङ्गले प्रस्तुत गर्न खोजेको थिएँ, तर मिडियाले यसलाई मिसइन्टरप्रिटेसन गरेर तिललाई ताड बनाइदियो, गलत ढङ्गले अर्थ हुन थाल्नुभयो। अरिङ्गालको गोलो बनेर खनिने भनेको देशका शत्रु विरुद्ध, समाजका शत्रु विरुद्ध, नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरण विरुद्ध खडा हुने हर कुनै तत्त्व विरुद्ध अरिङ्गालको गोलो बनेर खनिनुपर्छ भन्नुको मतलब के भने सीके राउत जस्ता विखण्डनकारी देशद्रोहीहरूलाई अरिङ्गालले जसरी तपाईँलाई थाहा छ 3-4वटा अरिङ्गालले टोक्ने बित्तिकै मान्छे ठाउँको ठाउँ ठहरै हुन्छ। देशद्रोही विरुद्ध, समाजद्रोही विरुद्ध अरिङ्गालको गोलो जस्तो खनिनु जरुरी छ भन्ने प्रधानमन्त्रीको त्यो त्यतिखेर स्पिच डेलिभर भएको थियो, त्यो स्टेटमेन्ट आएको थियो। त्यसलाई गलत ढङ्गले तोडमरोड गरेर चुड्किलाको विषय बनाउने काम भयो।
तर आज सम्माननीय प्रधानमन्त्रीज्यूले फेरि त्यसमा अलिकति करेक्सन गरेर के भन्नुभयो भने ठिकै छ नि, यदि अरिङ्गालको गोलो भन्ने शब्दबाट यहाँहरू तर्सनु भएको हो भने कर्मी मौरी जस्तो हामी खटिनुपर्छ, हामीले समृद्धि र विकासको निम्ति त्यसरी कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने भावमा उहाँले फेरि आज स्पिच डेलिभर गर्नुभएको छ, भाषण दिनुभएको छ। तपाईँहरूले पनि युट्युबमा हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई गलत ढङ्गले तोडमरोड गरेर आफू खुसी बोल्दै नबोलेको कुरा पनि यो बोलेकै हो बर्चोट भनेर प्रस्तुत गर्नु भनेको गोएबेलियन शैलीमा प्रोपोगान्डा मचाउनु, पब्लिसिटी स्टन्टमा गोएबल्सलाई जित्नु सरह हो। गोएबल्सका खनातीहरूले यस खालको दुस्साहस नगर्दा राम्रो हुन्छ।
र यति बेला देश विकासको खाता अझै खुलेन भन्ने जनगुनासो छ, के भन्नुहुन्छ?
होइन, हेर्नुहोस्, अब हामीले देश विकासको खाता खोल्छौँ भनेर प्रतिबद्धता गरिसकेपछि खोल्नै पर्छ, खोलेका पनि छौँ। अब खातामा रकम कलम जम्मा भयो कि भएन भन्ने कुरा प्रमुख हो। खाता खोलेर मात्र हुँदैन, त्यसलाई चलायमान गराउनुपर्छ, चल्तीको खाता बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। जसरी जग्गा जमिनलाई अब्बल दोयम सिम चारमा विभाजित गरेर एक हिसाबले भन्दा खण्डीकृत गरिन्छ, त्यसै गरी मान्छेलाई पनि अति विशिष्ट, विशिष्ट, सामान्य, निकृष्ट भनेर क्याटेगोराइज गर्ने, वर्गीय हिसाबले विभाजन गर्ने एक खालको खेलोमेलो सामन्ती रीत प्रणाली नेपालमा स्थापित छ। यो मानवता विरुद्धको अक्षम्य भुल हो। त्यसकारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, सबै नेपालीहरू समान हुन्। कानुनको दृष्टिमा कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन। नेपालको संविधान, नेपालको कानुन, नेपालको ऐन नियम सबैले गरिब जनताको भलो गर्नुपर्छ, मध्यम वर्गको पनि हित चिताउनुपर्छ, राष्ट्रिय पुँजीपतिलाई पनि फल्ने फस्टाउने मौका दिनुपर्छ भन्ने मान्यता हामीले बोकिरहेका छौँ। सोसियल कन्ट्र्याक्ट कन्फेसन्स जस्ता विलक्षण कृतिका लेखक जिन ज्याक रुसो, जो विशिष्ट दार्शनिक चिन्तक पनि हुनुहुन्छ, उहाँ भन्नुहुन्छ मान्छे स्वतन्त्र भएर जन्मिन्छ, तर उसलाई दासताको जन्जिरले व्यवहारमा अगाडि बढिरहँदाखेरि बाँध्ने गर्छ। हो, हामीले त्यही दासताको जन्जिर चुडाल्नको निम्ति प्रयत्न गर्नुपर्छ। स्वतन्त्रता, मुक्ति, आर्थिक समुन्नति, विकास, राजनीतिक स्वतन्त्रताको पक्षमा, लोकतन्त्रको पक्षमा दह्रो खरो हामी वकालत गरिरहेका छौँ। त्यो हिसाबले समाजवाद भनेको श्रेष्ठ खालको लोकतन्त्रको अभ्यास हो। सरकारले छाना नाना र खानाको समस्या समाधान गरेर घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, सुरक्षाको आधारभूत आवश्यकतालाई सम्बोधन गरेर सबै नेपालीलाई सुखी बनाउनुपर्छ भन्ने मास्टर प्लान अगाडि बढाइरहेको छ। कमी कमजोरीहरू हुन सक्छन्, त्यसलाई करेक्सन गर्दै धुलो टकटकाउँदै अगाडि बढ्ने जो प्रतिबद्धता सरकारले व्यक्त गरेको छ, त्यसमा सरकार वज्र ठिङ्गा भएर उभिन्छ, अगाडि बढ्छ। तपाईँ ढुक्काउनुहोस्।
यो निर्मला हत्याकाण्डको अपराधीलाई कानुनी घेरामा ल्याएको जनताले कहिले देख्न पाउँछन्
हेर्नुहोस्, अब यो 21औं शताब्दीमा मानवता विरुद्ध सबभन्दा ठुलो कलङ्कको रूपमा बलात्कार समाजमा बढिरहेको छ, हुर्किरहेको छ। यो विष वृक्षलाई जरैदेखि नौखालेसम्म समाज न शान्तिपूर्ण ढङ्गले चैनको सास फेर्न सक्छ, न विकास र समृद्धिको मार्गमा अगाडि बढ्न सक्छ। त्यसकारण एउटी फुल जस्तै सुन्दर र एक हिसाबले भन्दाखेरि उज्यालो भविष्य पछ्याइरहेकी नेपाल आमाकी होनहार सन्तान निर्मला विरुद्ध पापीहरूले, अपराधीहरूले जसरी दिनदहाडै बलात्कारको एउटा पाप रचे, अपराधको घटना घटाए, ती अपराधीहरू वास्तवमा मानवता विरुद्ध गम्भीर अक्षम्य भुल गर्ने खालका कुम्बीपाक नर्कमा पर्न योग्य अपराधीहरू हुन्। त्यसकारणले गर्दाखेरि तिनीहरू पानी मुनि गए पनि बस्ने गुन्जाइस छैन। हामी धुइँ पत्ताल खोजेर तिनीहरू चाहे आकाशमा छुपुन्, चाहे जमिन मुनि लुकुन्, पातालमा जाउन्, धरतीको कुनै पनि कुनामा बसुन्, ढिलो चाँडो अपराधीहरूको हातमा हत्कडी लाग्छ। अपराधीहरू कहीँ ढिम्किन सक्दैनन्, उनीहरू कानुनी कठघरामा उभिनेछन्। नेपालको संविधानले तोकेको कडाभन्दा कडा कारबाही तिनीहरूमाथि गरिनेछ। तपाईँ ढुक्काउनुहोस्, सरकार यस विषयमा सिरियस छ, इन्भेस्टिगेसन भइरहेको छ। ढिलो चाँडो हो, अपराधी कहीँ भागेर जान सक्दैन, बस्न सक्दैन र कानुनको हात बहुत लामो छ। त्यो लामो हातले अपराधीको कठालो अवश्य अवश्य समात्नेछ, अपराधी कहीँ उम्केर जान सक्दैन। त्यसकारणले गर्दाखेरि निर्मला हत्याकाण्डका अपराधी, बलात्कारीहरू, हिंसक प्रवृत्ति बोक्ने हर कुनै जतिसुकै ठुलो शक्ति केन्द्रले ब्लेसिङ गरेको कुनै अपराधी छ भने पनि त्यसलाई हामी कतै छुप्न लुक्न दिँदैनौँ। हामी कानुनी कठघरामा उभ्याउनेछौँ, कडाभन्दा कडा सजाय दिनेछौँ। यसमा तपाईँहरू ढुक्क भए हुन्छ।
र अन्त्यमा के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, अब अन्त्यमा मैले र धेरै कुरा त यहाँहरूलाई मैले निवेदन गरिसकेको छु। वास्तवमा हामी के चाहन्छौँ भने घाँस रोटिएका र बाँस खोसिएका, ओठमा कलेटी परेका, चल्लीका हाट देखिने, कञ्चटमा तनावका नसा उत्रिएका, चरचरी कुर्कुचो फाटेका दिनहीन दुखीहरूको ताउलोमा जाउलो पाक्नुपर्छ, ओठमा मुस्कानको अनावरण हुनुपर्छ, उनीहरूको कपडा, उनीहरूको आङ न्यानो कपडाले ढाकिनुपर्छ, उनीहरूको ओठमा आँसुको गुलाब फक्रिनुपर्छ भन्ने मान्यता राखिरहेका छौँ। र म तपाईँलाई के कुरा अन्तिममा निवेदन गर्न चाहन्छु भने हामी प्रत्येक नेपालीले, सच्चा नेपालीले नेपाल आमाको रक्षा गर्नुपर्छ। पहिला त राष्ट्र सङ्कटमा छ, राष्ट्र विरुद्ध चलखेल गरिरहेका सीके राउत प्रवृत्तिका मानिसहरूलाई हामीले देशको सबैभन्दा ठुलो दुश्मन सम्झिएर विखण्डनकारीहरूलाई ठेगान लगाउनुपर्छ र यो देशको सार्वभौम सत्तालाई बलियो बनाउनुपर्छ, विकास समृद्धिको मार्गमा अगाडि बढ्नुपर्छ। देश र जनताको सेवा बाहेक हामी कुनै पनि अरू चिन्ता लिनु हुँदैन, कुनै पनि हामीले अरू चिन्तन गर्नु हुँदैन। खास गरी पोलिटिक्स गर्नेहरूले मेरो यो भनाइ तपाईँको मिडिया मार्फत स्पष्ट रूपमा जाहेर गर्न चाहन्छु। र हर कोही देशभक्त नेपालीले देशद्रोहीहरूलाई ठेगान लगाएर देशको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको दिशामा, सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको दिशामा देशलाई कन्ट्रिब्युसन गर्ने गरी कति सकिन्छ, जति सकिन्छ त्यति योगदान गर्ने गरी हामी सोचौँ, त्यस ढङ्गले अगाडि बढौँ। यो महान राष्ट्र, गौरवशाली राष्ट्रलाई विकसित बनाऊ, समुन्नत बनाऊ र हरेक नेपाली जनतालाई ताउलोमा जाउलो पकाउने अवसर प्रदान गरौँ। कोही पनि नेपाली भोको नरहौँ, नाङ्गो नरहौँ र नेपाल राष्ट्र विकसित होस्, समृद्ध होस् भन्ने मान्यताको आधारमा हामीले अगाडि बढ्ने कुरा सोच्नुपर्छ। सरकारले पनि त्यस ढङ्गले मेगा प्रोजेक्ट, विकासको मेगा प्रोजेक्ट लन्च गर्ने कुरा सोचिरहेको छ। र तपाईँलाई यति कुरा म अन्तिममा भन्न चाहन्छु कि चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण छिट्टै तय हुनेछ, होस्। र त्यस दिशामा वास्तवमा चीनले नेपाललाई ठुलो लगानी गर्न चाहन्छ। नेपालको विकास प्रक्रियामा चीनले एउटा मित्र राष्ट्रको हैसियतले सघाउन चाहन्छ भने त्यसलाई हामीले welcome गर्नुपर्छ। वास्तवमा भन्ने हो भने नेपाल चीन पारवन सम्झौताको प्रोटोकलमा पनि हस्ताक्षर भइसकेपछि नेपालको बहुआयामिक आर्थिक विकासको बाटो खुलेको छ, मार्ग प्रशस्त भएको छ र हामी भारत र चीनको बीचमा रहेको एउटा बफर स्टेटको हैसियतले नेपालको आर्थिक समृद्धि र विकासको निम्ति दुवै छिमेकीहरूसँग समदूरीको सम्बन्ध बनाएर कतै ढल्कने कोल्टिने होइन, हामी नेपाल परस्त भएर अगाडि बढ्नुपर्छ। न कसैको एन्टी, न कसैको प्रो, कसैको दलाल भएर पनि होइन, कसैको दास भएर पनि होइन र कसैसँग लपक्कै टाँसिने लम्पसार परेर पनि होइन। सच्चा नेपाली, देशभक्त नेपालीको हिसाबले नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको दिशामा अगाडि बढौँ। तपाईँले यो संवादको चाँजोपाँजो मिलाउनु भयो, मौका दिनुभयो, तपाईँप्रति म धेरै धेरै आभारी छु। तपाईँको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। तपाईँहरू दुबो झैँ मौलाउँदै जानुहोस्, फस्टाउँदै जानुहोस्, तपाईँहरू सुगन्धित गुलाब जस्तै चम्किरहनुहोस्, पलास जस्तो सुगन्ध नभएको पलास जस्तो होइन, सुगन्धित गुलाब जस्तै तपाईँहरूको प्रसिद्धि पनि जगतमा फैलिजाओस्। नेपालमा तपाईँहरूलाई सबैले यो कोचे नेपाल नामक मिडिया देशभक्त मिडिया हो, यसले देशभक्तहरूको आवाजलाई बुलन्द गर्ने मौका दिन्छ भनेर तपाईँहरूले त्यसरी सुनाम कमाउँदै जानुहोस्। तपाईँहरूको कृतित्व फैलाउँदै जाओस्, तपाईँहरूको मान सम्मान र प्रतिष्ठा पनि वास्तवमा उचाइमा पुग्दै जाओस्, म यही कामना गर्छु। यो मौका दिनुभयो प्रेमजी, अन्तिममा तपाईँलाई धन्यवाद भन्न चाहन्छु। हस् त नमस्कार, धन्यवाद।
र व्यस्त समयको बावजुद पनि तपाईँले हाम्रो यस कार्यक्रममा जुन समय दिनुभयो, उपलब्ध गराउनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
म पनि तपाईँप्रति आभारी छु, तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्तिममा म के भन्न चाहन्छु भने यो नेपाल राष्ट्रलाई माया गरौँ, नेपालको भक्तिभाव गरौँ, नेपालको विकासको निम्ति मरिमेटेर लागौँ। हामी सबै हातमा हात काँधमा काँध मिलाएर नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति, विकासको निम्ति, यसलाई कन्ट्रिब्युसन गर्नको निम्ति अगाडि बढौँ र देशद्रोहीहरूको धोलो काडौँ, देशद्रोहीलाई ढिम्किन नदिउँ। हर देशभक्तहरू आपसी मतभेदहरू भुलेर अगाडि बढौँ। नेपाल राष्ट्रलाई महान बनाउनुपर्छ, विकसित बनाउनुपर्छ, समृद्ध बनाउनुपर्छ भन्ने मान्यताको आधारमा अगाडि बढ्नु नै हाम्रो गुरुत्तर दायित्व हो, हाम्रो धर्म हो। जननी जन्मभूमि स्वर्गादपि गरीयसी, अर्थात् motherland are greater than heaven, अर्थात् आमा र जन्मभूमि प्राणभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा त्यसलाई गुरु मन्त्र बनाएर एकचोटि होइन हजारचोटि त्यो मन्त्र जपेर मनसा वाचा कर्मणा नेपालको सच्चा सपूत भएर अगाडि बढ्ने एउटा प्रतिबद्धता साथ हामी अगाडि बढौँ। तपाईँले मौका साँझो पाँझो मिलाइदिनु भयो, त्यसको निम्ति तपाईँप्रति विशेष आभारी छु। फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you so much.